नमस्कार साथीहरू, स्वागत छ तपाईलाई मेरो यस च्यानल टेक्नोकेडीमा। आजको यस भिडियोमा म तपाईलाई पर्सनल डोमेन नेम .com.np कसरी रजिस्टर गर्ने यसको एउटा प्रपर जानकारी दिन गइरहेको छु। अब नेपालमा साथीहरू तपाईहरु अनलाइनबाट पैसा कमाउन चाहनुहुन्छ भने दुईवटा सरल माध्यम रहेको छ। पहिलो रहेको छ युट्युब र दोस्रो रहेको छ वेबसाइट। युट्युबमा साथीहरू तपाईले भिडियोहरू हालेर त्यसलाई मोनिटाइज गरेर त्यहाँबाट तपाईले लाखौं अर्निङ गर्न सक्नुहुन्छ र यसको बारेमा मैले अलरेडी नै एउटा कोर्स नै बनाएर हालिदिएको छु, सम्पूर्ण कुरा छ। तपाईले यदि हेर्नुभएको छैन, युट्युबबाट पैसा कमाउन चाहनुहुन्छ भने भिडियोको तल लिङ्क छ, गएर चेकआउट गर्नुहोला, त्यसमा तपाईले सबै जानकारी पाउनुहुन्छ। र दोस्रो कुरा साथीहरू यहाँनिर रहेको छ वेबसाइट। वेबसाइटमा साथीहरू तपाईले विभिन्न किसिमका आर्टिकलहरू, विभिन्न किसिमका न्युजहरू लेखेर त्यो वेबसाइटलाई मोनिटाइज गरेर तपाईले लाखौं रुपियाँ अर्निङ गर्न सक्नुहुन्छ। र युट्युब र वेबसाइटमा सोध्नुहुन्छ भने कुनमा बढी इन्कम हुन्छ, यहाँनिर साथीहरू म तपाईलाई भन्छु वेबसाइटमा सबैभन्दा बढी इन्कम हुन्छ। किन हुन्छ? जस्तै कि तपाईले कुनै भिडियो हेर्नुहुन्छ युट्युबमा, जस्तै कि तपाईले मेरो भिडियो हेर्नुभयो, जस्तै कि तपाईले दिनमा 10वटा भिडियो हेर्नुभयो हैन युट्युबमा, त्यो 10वटा भिडियोमध्ये तपाईले कतिवटा भिडियोमा तपाईले एड हेर्नुभयो, कुनै कुनै भिडियोमा मात्र एड आउँछ है। तर वेबसाइटमा जानुभयो भने, कसैको वेबसाइटमा क्लिक गर्नुभयो भने त्यहाँनिर तपाईँले विभिन्न किसिमका धेरै एडहरू पाउनुहुन्छ। सो युट्युबभन्दा राम्रो इन्कम हुन्छ वेबसाइटमा। र अलरेडी मैले 3-4वटा वेबसाइट रन गरिरहेको छु, सबै मेरो वेबसाइटहरू मोनिटाइज पनि छ र हालमै मैले आफ्नो एउटा पर्सनल वेबसाइट पनि जुन technokd.com त्यसलाई पनि मोनिटाइज गरेको छु। सो साथीहरू यहाँनिर म तपाईँलाई के भन्छु भने तपाईँ पनि एउटा पर्सनल डोमेन नेम रजिस्टर गर्नुहोस् हैन, त्यसमा आर्टिकलहरू लेख्नुहोस्, तपाईँलाई जुन फिल्डमा नलेज छ त्यसकै बारेमा आर्टिकल लेख्नुहोस्, त्यसलाई पोस्ट गर्नुहोस्, त्यसलाई मोनिटाइज गर्नुहोस् र त्यहाँबाट तपाईँहरू लाखौँ रुपियाँ कमाउन सक्नुहुन्छ। र आजको यस भिडियोमा जुन म तपाईँलाई तरिका सिकाउँछु पर्सनल डोमेन नेम, जस्तै कि तपाईँले आफ्नै नाममा एउटा पर्सनल डोमेन नेम लिन सक्नुहुन्छ। जस्तै कि तपाईँको नाम रामकुमार हो भने ramkumar.com.np तपाईँले एउटा पर्सनल डोमेन नेम लिन सक्नुहुन्छ र त्यसलाई वर्डप्रेसमा इन्स्टल गरेर त्यसमा आर्टिकलहरू लेखेर त्यहाँबाट तपाईँले लाखौँ अर्निङ गर्न सक्नुहुन्छ। यो सब कुरा साथीहरू तपाईँलाई झन्झटिलो लागिरहेछ होइन, के हो डोमेन, के हो होइन, यो कसरी लिने, होस्टिङ के हो, यो सब तपाईँहरू बुझ्नुहुन्न भने जस्ट तपाईँहरू यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिममा म तपाईँलाई एउटा कुरा भन्छु होइन, त्यो कुरा तपाईँहरूले फलो गर्नुहोला। तपाईँले मलाई दिन सक्नुहुन्छ, म तपाईँहरूको लागि एउटा राम्रो वेबसाइट क्रिएट गरिदिन्छु होइन। त्यो वेबसाइटमा तपाईँको यति मात्र काम हुन्छ कि तपाईँले केही आर्टिकल लेख्नुपर्छ, अरू सबै काम साथीहरू त्यो वेबसाइटले नै गरिहाल्छ। सो अन्तिममा हेर्नुहोला, म अन्तिममा भन्छु यो कसरी गर्ने। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आउनुहोस् आजको यस भिडियोलाई सुरु गरौँ। आफ्नो ल्यापटपको स्क्रिनमा लगेर यो सबै कुरा म तपाईँलाई एकदमै विस्तारमा बुझाउँछु।
अब पर्सनल डोमेन नेम तपाईलाई रजिस्टर गर्नु छ भने यसको लागि तपाईलाई एउटा वेबसाइटमा जानुपर्छ। अब तपाईहरु मोबाइलबाट हुनुहुन्छ भने मोबाइलको फेभरेट ब्राउजर खोल्नुहोस्, नभए तपाईहरु ल्यापटपबाट हुनुहुन्छ भने ल्यापटपको तपाईहरु ब्राउजर खोलेर एड्रेस बारमा यहाँनिर टाइप गर्नुहोस् register register.com.np, register.com.np। Just साथीहरू तपाईहरु यो वेबसाइटमा जानुहोस् र यसको बारेमा साथीहरू मैले एकदमै डिटेलमा एउटा आर्टिकल पनि लेखेको छु हैन। यसमा बुझ्नु भएको छैन भने म तपाईलाई त्यो आर्टिकलको लिङ्क यही भिडियोको तल राखिदिन्छु हैन। त्यो आर्टिकल गएर पढ्नुभयो भने तपाईले अझै राम्रोसँग बुझ्नुहुन्छ है। अब यहाँनिर हेर्न सक्नुहुन्छ हामीहरू register.com.np मा आइसकेको छ है। nepalofficial.np domain registration यो वेबसाइटको नाम छ। अब यसमा साथीहरू हामीलाई सर्वप्रथम चेक गर्नुपर्छ। अब साथीहरू यहाँनिर तपाईँहरू ध्यान दिएर हेर्नुहोला है, ध्यान दिएर सुन्नुहोला। तपाईँको नाम यदि रामकुमार छ भने सर्वप्रथम तपाईँहरू यहाँनिर आएर चेक गर्नुहोस् त्यो नामको तपाईँको छ कि छैन। तपाईँको नागरिकतामा रामकुमार छ भने तपाईँले यहाँनिर आएर चेक गर्नुहोस् है। जस्तै कि यहाँनिर म एकचोटि रामकुमार लेखेर सर्च गर्छु, मैले रामकुमार लेखेँ, यहाँनिर मैले सर्च गरेँ है। अब यहाँनिर हेर्न सक्नुहुन्छ रामकुमार अलरेडी नै कसैले लिइसकेको छ। जस्तै कि यो लिन सक्दैनौँ हामीहरू। अब हामीहरू के गर्छौँ, अर्को साथीहरू तपाईँहरू ट्राई गर्नुहोस् है। जस्तै कि तपाईँको नाम रामकुमार हो, तपाईँहरूले रामकुमारबाट पाउनु भएन भने तपाईँहरू यसमा के लेख्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर म 12 लेखिदिन्छु, रामकुमार 12। त्यसपछि यहाँनिर सर्च गऱ्यो भने यहाँनिर मलाई देखाउँछ यो यहाँनिर अभाइलेबल छ। यसरी साथीहरू तपाईँको नामको देखाएन भने यस्तो अवस्थामा तपाईँहरू यो गर्न सक्नुहुन्छ। अथवा साथीहरू तपाईँको नाम धेरै लामो छ, रामकुमार थापा मगर हुन्छ नि, धेरै लामो भयो, त्यसको सर्ट बनाएर पनि लिन सक्नुहुन्छ है। जस्तै कि म तपाईँलाई एउटा इक्जाम्पल देखाउँछु है, जुन म अहिले गर्न गइरहेको छु। जस्तै कि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ मसँग छ एउटा नागरिकता, नागरिकतामा नाम तपाईँहरू हेर्न सक्नुहुन्छ मोहम्मद खुर्सिद बेग छ है। अब यो कति लामो भयो, अब यसको डोमेन यदि मैले रजिस्टर गरेँ भने धेरै लामो भइहाल्छ है। सो तपाईँले यसलाई सर्ट बनाएर लेख्न सक्नुहुन्छ। म यहाँ के गर्छु भने मोहम्मदको एम लिन्छु, खुर्सिदको के लिन्छु र बेगको भी लिन्छु है। त यहाँनिर सर्टकटमा हुन्छ, जस तपाईँले यहाँ बुझ्नुहोस्। म तपाईँलाई यहाँनिर देखाउँछु है। यहाँनिर म लेख्छु मोहम्मदको मैले एम लिएँ, खुर्सिदको के लिएँ अनि बेगको चाहिँ भी लिएँ। मैले यहाँनिर लेखेँ एमकेभी। यसरी साथीहरू तपाईँहरू गर्न सक्नुहुन्छ यदि तपाईँको नाम ठुलो छ भने, अलिकति लामो छ भने। जस्तै कि यहाँनिर मैले सर्च गरेँ, यो यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ congratulation mkb.com.np is available.
Register to for further process. अब साथीहरू यहाँनिर म रजिस्टर गर्न सक्छु। जस्तै कि तपाईहरुले यहाँनिर बुझिसक्नु भएको होला है, तपाईको नाम जे छ थर त्यसलाई जोडिदिनुहोस्। यदि अलिकति लामो छ भने त्यसलाई सर्ट बनाएर लिन सक्नुहुन्छ। मेरो यो अभाइलेबल छ, अब यसलाई म रजिस्टर गरेर देखाउँछु। अब सिम्पली यहाँनिर म रजिस्टर नाउमा क्लिक गर्छु। अब यहाँनिर साथीहरू तपाईहरुलाई साइन इन हुन भन्छ है क्रिएटर युजरमा। अब साथीहरू यहाँनिर हेर्न सक्नुहुन्छ, तपाईसँग अलरेडी छ भने इमेल आइडी पासवर्ड हालेर साइन इन हुन सक्नुहुन्छ। जस्तै कि हामीहरू नयाँ छौँ, सिम्पली यहाँनिर हामीहरू एउटा आइडी क्रिएट गर्छौँ क्रिएट युजरमा क्लिक गरेर। त्यसपछि यहाँनिर तपाईँको फुल नेम सोधेको छ, म आफ्नो त्यही नाम दिन्छु जुन नाम मेरो नागरिकतामा छ, मैले जुन तपाईँलाई देखाएँ त्यो नाम मैले यहाँनिर दिएँ। त्यसपछि यहाँनिर इमेल एड्रेस सोधेको छ, म आफ्नो इमेल आइडी पनि दिइहाल्छु। अनि त्यसपछि तल यहाँनिर एउटा पासवर्ड क्रिएट गर्न भनेको छ, म एउटा पासवर्ड पनि क्रिएट गरिहाल्छु है। र त्यो पासवर्डलाई रिटाइप गरेर कन्फर्म गर्न भनेको छ, म सिम्पली कन्फर्म पनि गरिदिन्छु त्यही पासवर्डलाई रिटाइप गरेर। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मैले सबै इन्फर्मेसन राखिदिएँ। त्यसपछि यहाँनिर तपाईँहरू क्रिएट एकाउन्टमा क्लिक गरेर एउटा एकाउन्ट यहाँनिर क्रिएट गर्नु होला। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो एकाउन्ट क्रिएट भइसकेको छ। Thank you for registration, please check email to active your account. अब सिम्पली यहाँनिर म इमेलमा जान्छु होइन, इमेल आएको होला, म इमेलमा यहाँनिर हेर्न सक्नुहुन्छ .com.np बाट एउटा इमेल आएको छ, भेरिफिकेसन इमेल। म यो भेरिफिकेसनमा क्लिक गरेर म यसलाई भेरिफाई गरिहाल्छु। जस्तै कि यो मेरो भेरिफाई भइहाल्छ है। सिम्पली यहाँनिर मैले आफ्नो इमेल आइडी र पासवर्ड राखिदिएँ जुन अघि हामीले क्रिएट गरेको थियो, यसलाई भेरिफाई गर्नको लागि सिम्पली यहाँनिर म साइन इनमा क्लिक गर्छु है। अब साथीहरू यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ म यसमा साइन इन भइसकेँ है। अब साथीहरू यहाँनिर हामीलाई डोमेन रिक्वेस्टको लागि एउटा फर्म भर्नुपर्छ है, यो फर्म। अब यसमा तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ, यसमा हाम्रो डोमेन नेम देखाएको छ जुन मैले आफ्नो नामबाट लिएको थिएँ mkv.com.np। त्यसपछि यहाँनिर नेम सर्भर हाल्न भनेको छ। अब यसमा तपाईँलाई दुईवटा नेम सर्भर राख्नुपर्छ। जस्तै कि डोमेनलाई तपाईँलाई अनलाइन राख्नको लागि एउटा सर्भर पनि चाहिन्छ, त्यो सर्भरको यहाँनिर प्राइमेरी सर्भर र सेकेन्डरी सर्भर राख्नुपर्छ है। सो यहाँनिर साथीहरू तपाईँहरू एउटा कुनै सर्भरको नेम राख्नुहोला। अब तपाईँलाई थाहा छैन, अलिकति कन्फ्युजन भइरहेछ भने फर्स्ट टाइम यदि तपाईँहरू वेबसाइटमा छिर्नु भएको छ भने यो साथीहरू कस्तो हो भने जस्तै कि तपाईँको डोमेन नेम छ होइन, डोमेन नेमलाई अनलाइन राख्नको लागि एउटा होस्टिङ लिनुपर्छ, होस्टिङ एउटा सर्भर चाहिन्छ। सो तत्कालको लागि यसमा तपाईँले कुनै एउटा सर्भर राख्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर तपाईँहरू फ्री सर्भर खोज्न चाहनुहुन्छ भने तपाईँ गुगलमा सर्च गर्नुहोस् होइन, 000 वेब होस्ट नेम सर्भर लेखेर सर्च गर्नुभयो भने यहाँनिर तपाईँलाई नेम सर्भरहरू देखाउँछ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ एउटा नेम सर्भर यहाँनिर रहेको छ, यसलाई यसरी कपी गर्नुहोस् होइन, यसरी कपी गरेर यो प्राइमेरी नेम सर्भरमा यो राख्न सक्नुहुन्छ ns01.000webhost.com। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ सेकेन्डरी नेम सर्भर पनि दिएको छ, सरी यो यसलाई पनि यसरी कपी गरेर तपाईँले यहाँनिर सेकेन्डरी नेम सर्भरमा राख्न सक्नुहुन्छ। यो पनि साथीहरू तपाईँले राख्न सक्नुहुन्छ। यहाँनिर साथीहरू म के गर्छु भने मसँग अलरेडी नै मेरो आफ्नो नेम सर्भर छ, म त्यो राख्छु है, ns1.nepromedia.com र यहाँनिर म ns2.nepromedia.com। तपाईँहरूले यसलाई सेम टु सेम पनि लेख्न सक्नुहुन्छ, यो नेम सर्भर पनि राख्न सक्नुहुन्छ, कुनै किसिमको प्रब्लम हुँदैन। तपाईँलाई कन्फ्युजन भइरहेछ भने गाइज तपाईँहरू नआत्तिनुहोस् होइन, यो जस्ट तपाईँहरू म जसरी गरिरहेको छु सेम त्यसरी गर्नुभयो भने तपाईँलाई कुनै किसिमको प्रब्लम हुँदैन। यसलाई तपाईँले पछि चेन्ज पनि गर्न सक्नुहुन्छ, खासै ठुलो कुरा होइन। जस्ट तपाईँले भिडियो हेर्दै जानुहोस् होइन, अब अगाडिको जुन भिडियोहरू हेर्नुहुन्छ तपाईँलाई यो सबै कन्फ्युजनहरू दूर भइहाल्छ। सो अहिले चाहिँ मिस्टेक नगर्नु होला, हेर्दै जानुहोस्। अब यसमा साथीहरू हामीलाई सम्पूर्ण इन्फर्मेसनहरू दिनुपर्छ है। जस्तै कि तपाईँ आफ्नो पुरा नाम दिनु जुन तपाईँको नाम नागरिकतामा छ। अब सिम्पली यहाँनिर म आफ्नो पुरा नाम दिइहाल्छु होइन, अटो फिल गरिदिएँ। जस्तै कि यहाँनिर तपाईँले आफ्नो पुरा नाम दिनु होला, मैले एउटा नाम दिएँ। त्यसपछि अर्गनाइजेसन होइन, तपाईँको कुनै संस्था छ भने दिनु होला, छैन भने हटाइदिनु होला। मेरो कुनै संस्था छैन, मैले हटाइदिएँ। संस्थाको लागि दर्ता गर्नु छ भने तपाईँलाई यहाँनिर संस्थाको नाम पनि दिनुपर्छ। कन्ट्रीमा मैले नेपाल चुज गरेँ अनि प्रदेशमा यहाँनिर म प्रदेश नम्बर 1 चुज गरिदिन्छु। सिटी मेरो विराटनगर हो, मैले विराटनगर लेखिदिएँ र विराटनगरको पोस्टल कोड पनि मैले यहाँनिर राखिदिएँ। त्यसपछि यहाँनिर मेरो ठेगाना भनेको छ, मैले ठेगाना पनि लेखिदिएँ होइन, विराटनगर 9, सबै कुरा यहाँनिर लेखिदिएँ। त्यसपछि यहाँनिर इमेल आइडी भनेको छ, म इमेल आइडी पनि लेखिदिन्छु। मैले यहाँनिर आफ्नो इमेल आइडी लेखिदिएँ technokdnepal@gmail.com। त्यसपछि यहाँनिर मोबाइल नम्बर भनेको थियो, मैले आफ्नो मोबाइल नम्बर पनि राखिदिएँ। त्यसपछि साथीहरू यहाँनिर म तल गर्छु है। अब तपाईँहरू यहाँनिर तल हेर्न सक्नुहुन्छ टेक्निकल कन्ट्याक्ट भनेको छ, सेम यसमा पनि टिक गरिदिनु भयो भने माथिको जे कुरा लेख्नुभएको थियो त्यो सबै यहाँनिर तल आइहाल्छ। जस्तो कि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले यसमा मजाले आएर आफ्नो इन्फर्मेसनहरू दिनुहोला जुन तपाईँको नागरिकतामा छ, सबै इन्फर्मेसनहरू यहाँनिर दिनुहोस्। त्यसपछि साथीहरू यहाँनिर तपाईँहरू सेभ एन्ड कन्टिन्यूमा क्लिक गर्नुहोस् है। अब यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अर्को पनि मोबाइल नम्बर मागिरहेको छ होइन, सरी यसमा यो टेलिफोनलाई हटाएर म यो मोबाइलमा लेख्छु, यो मोबाइल नम्बर मैले दिएँ, यो मिस्टेक भएको थियो, मैले मोबाइल नम्बर दिएँ। त्यसपछि साथीहरू तपाईँहरू यो सेभ एन्ड कन्टिन्यूमा क्लिक गर्नुभयो भने यो तपाईँको सेभ भइहाल्छ है। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यो हाम्रो सेभ भइसक्यो। अब साथीहरू यहाँनिर हामीलाई केही डकुमेन्टहरू दिनुपर्छ है। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यदि तपाईँहरू कुनै कम्पनीको लागि लिन चाहनुहुन्छ भने कम्पनीमा साथीहरू तपाईँलाई कम्पनीको एउटा रजिस्ट्रेसन जुन हुन्छ जुन कम्पनी रजिस्टर गर्ने बेलामा जुन तपाईँले पानमा भ्याटमा दर्ता गर्नुहुन्छ त्यो तपाईँले यहाँनिर राख्नुपर्छ। त्यसपछि एउटा कभर लेटर पनि लेख्नुपर्छ है। अब कभर लेटरको बारेमा पनि म तपाईँलाई भन्छु। यहाँनिर साथीहरू अर्को अप्सन रहेको छ पर्सनल, जस्तै कि तपाईँ आफ्नो पर्सनल डोमेन लिन चाहनुहुन्छ भने यो केसमा तपाईँले एउटा सिटिजनसिपको फोटोकपी चाहिन्छ होइन, स्क्यान गरेको, त्यसपछि एउटा कभर लेटर चाहिन्छ है। अब यो कभर लेटर साथीहरू मैले बनाएर राखेको छु, म तपाईँलाई देखाइदिन्छु होइन। यहाँनिर हेर्न सक्नुहुन्छ, यसलाई तपाईँले मजाले तपाईँले सेम टु सेम पनि लेख्नु सक्नुहुन्छ। कभर लेटर भनेको साथीहरू एउटा निवेदन जस्तै तपाईँले लेख्नुपर्छ, जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले यस्तो टाइपको मजाले बनाएर लेख्नुहोस् होइन, मजाले स्क्रिन स्टप गर्नुहोस् होइन, यो भिडियोलाई स्क्रिनसट लिनुहोस् र यो सेम टु सेम पनि लेख्न सक्नुहुन्छ होइन। तल माथि म सबै कुरा देखाइदिन्छु यसरी। अब यो साथीहरू हामीलाई दुईवटा कुरा चाहिन्छ, मैले दुईवटा कुरा अलरेडी नै रेडी पारिसकेको छु। अब यहाँनिर हेर्न सक्नुहुन्छ डकुमेन्ट टाइटलमा यहाँनिर स्लेटमा क्लिक गर्नुहोस्। यहाँनिर म सर्वप्रथम कभर लेटर हाल्न चाहन्छु, सिम्पली यहाँनिर मैले कभरमा क्लिक गरेँ, चुज फाइलमा जानुहोस्। त्यसपछि यहाँनिर म सर्वप्रथम कभर लेटरलाई अपलोड गरिदिन्छु, जस्तै कि यहाँनिर मेरो कभर लेटर भइसकेको छ। अब सिम्पली यहाँनिर म सेभ इमेजमा क्लिक गर्छु। अब साथीहरू यहाँनिर हामीलाई अर्को पनि एउटा डकुमेन्ट अपलोड गर्नुपर्छ, फेरि म यसमा क्लिक गर्छु। जस्तै कि यहाँनिर तपाईँको कभर लेटर भइसक्यो। अब तपाईँसँग सिटिजनसिप छ भने त्यो राख्न सक्नुहुन्छ। मैले सिटिजनसिप यहाँनिर डकुमेन्ट चुज गरेँ, त्यसपछि यहाँनिर चुज फाइलमा गर्छु र यहाँनिर मैले एउटा सिटिजनसिप स्क्यान गरेर राखेको छु। मैले आफ्नो सिटिजनसिपलाई पनि यहाँनिर अपलोड गर्दै अब यहाँनिर म सेभमा क्लिक गर्छु है। अब साथीहरू यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो सिटिजनसिपको साइज अलिकति बढी भएको छ, सो म साइज कम गरेर फेरि पनि अपलोड गर्छु है। ओके, मैले आफ्नो डकुमेन्टको साइज कम गरिदिएँ, जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ 200 केबीको मात्रै लिन्छ। अब फेरि डकुमेन्ट टाइटलमा मैले नागरिकता चुज गर्छु होइन, चुज फाइलमा क्लिक गरेर यहाँनिर साइज कम गरिदिएको छु, मैले अपलोड गरेँ नागरिकता। त्यसपछि सेभ इमेजमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँको डकुमेन्टहरू देखाउँछ, कभर लेटर आइसक्यो, मेरो नागरिकता पनि आइसक्यो। त्यसपछि साथीहरू तपाईँहरू तल यहाँनिर रिक्वेस्ट डोमेनमा एकचोटि यसरी टच गरिदिनुहोस् है। अब साथीहरू यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ अब हाम्रो यो डोमेन रिक्वेस्ट भइसकेको छ। जस्तै कि तपाईँहरू तल गर्नुभयो भने यहाँनिर तपाईँलाई देखाउँछ सबै इन्फर्मेसनहरू, जस्तै कि तपाईँको डोमेन नेम mkb.com.np, status के छ, अहिले यो अप्रुभलको लागि हामीले पठाइदिइसकेका छौँ। अब त्यहाँनिर हाम्रो यो सबै कुरा चेक हुन्छ होइन, 24 घन्टा नभई 48 घन्टाभित्र तपाईँको यो सबै कुरा अप्रुभ भइहाल्छ है। यदि भएन भने तपाईँले कल पनि गर्न सक्नुहुन्छ होइन, कुनै मिस्टेक भएको होला राम्रोसँग चेक गर्नु होला। यदि भएन भने तपाईँले फेरि सच्याएर फेरि अप्लाई गर्नुभयो भने तपाईँको भइहाल्छ। जस्तै कि यसमा तपाईँलाई 1 देखि 2 दिन समय लाग्छ, सो वेट गर्नुहोला। यसरी साथीहरू हामीहरूले आफ्नो पर्सनल डोमेन रजिस्टर गर्न सक्छौँ लाइफ टाइमको लागि फ्रीमा। अब आउने नेक्स्ट भिडियोमा म तपाईँलाई यसलाई हामीहरू वर्डप्रेसमा कसरी इन्स्टल गर्ने, एउटा राम्रो वेबसाइट कसरी बनाउने, त्यसमा पोस्टहरू कसरी गर्ने, त्यो म तपाईँलाई नेक्स्ट भिडियोमा भन्छु। यो भिडियोमा मैले तपाईँलाई जस्ट एउटा पर्सनल डोमेन नेम कसरी रजिस्टर गर्ने फ्रीमा त्यो कुरा सिकाएँ। अवश्य पनि यो भिडियो तपाईँको लागि युजफुल भएको होला। अब साथीहरू तपाईँलाई यो सब कुरा झन्झटिलो लागिरहेछ होइन, तर पनि तपाईँहरू एउटा वेबसाइट बनाउन चाहनुहुन्छ, त्यसमा पोस्ट गरेर अथवा आफ्नो कम्पनीको लागि अथवा पर्सनल वेबसाइट अथवा तपाईँहरू कुनै बिजनेस गर्न चाहनुहुन्छ, बिजनेसको लागि वेबसाइट बनाउन चाहनुहुन्छ भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो कम्पनीको नाम रहेको छ nepromedia.com। तपाईँहरू सिम्पली आफ्नो मोबाइल फोनको ब्राउजरमा टाइप गर्नुहोस् nepromedia.com। त्यसपछि तपाईँहरू यो वेबसाइटमा आइहाल्नुहुन्छ। त्यसपछि यहाँनिर तपाईँहरू निड वेबसाइटमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँले आफ्नो नाम दिनुहोस्, त्यसपछि आफ्नो नम्बर दिनुहोस्, त्यसपछि आफ्नो इमेल आइडी दिनुहोस् है। यसमा तपाईँले यो तिनवटा कुरा दिनुहोस्। त्यसपछि यहाँनिर तपाईँलाई के चाहिएको छ, तपाईँले पर्सनल डोमेन बनाउनु छ भने डोमेन रजिस्ट्रेसन.np यो चुज गर्न सक्नुहुन्छ। तपाईँलाई कुनै वेबसाइट बनाउनु छ, यसमा हेर्न सक्नुहुन्छ एप छ, भिडियो एडिटिङ छ, धेरै कुरा छ। तपाईँले के बनाउनु छ त्यो चुज गर्नुहोस्। फर इक्जाम्पल तपाईँलाई पर्सनल डोमेन लिनु छ आफ्नो कम्पनीको लागि, यो तलको अप्सनमा टच गर्नु होला डोमेन रजिस्ट्रेसन.np। त्यसपछि यहाँनिर साथीहरू तपाईँहरू डेट चुज गर्नु होला। तपाईँले जुन डेट चुज गर्नुहुन्छ त्यो डेटमा हामीले तपाईँलाई कल गर्छौँ है, तपाईँलाई हामीले कल गर्छौँ। मैले यहाँनिर 24 तारिकको दिन चुज गरेँ। त्यसपछि टाइम यहाँनिर म राखिदिन्छु होइन, 2 बजे 2 PM मलाई कल आउँछ। त्यसपछि यहाँनिर तपाईँहरू लेख्न सक्नुहुन्छ तपाईँलाई के चाहिएको छ, मजाले यसमा लेख्नुहोस् होइन, तपाईँलाई के के कुरा चाहिएको छ मजाले। अब कुनै कुरा छ होइन, तपाईँलाई कसैको वेबसाइट हेर्नुभयो, मलाई यस्तै टाइपको वेबसाइट बनाउनु छ भने यस्तो अवस्थामा तपाईँले चुज फाइलमा क्लिक गरेर तपाईँले एउटा एक्जाम्पल पनि अपलोड गर्न सक्नुहुन्छ है। म यहाँनिर तपाईँलाई देखाइदिन्छु। जस्तै कि मैले एउटा एक्जाम्पल यही वेबसाइटको मैले हालिदिएँ, मैले एउटा स्क्रिनसट राखिदिएँ। त्यसपछि यहाँनिर तपाईँहरू जस्ट सेन्डमा क्लिक गरिदिनु भयो भने तपाईँको यो रिक्वेस्ट हामीलाई गइहाल्छ। तपाईँले जुन टाइम दिनुभएको थियो त्यो टाइममा हामीले तपाईँलाई सम्पर्क गर्छौँ र त्यहाँबाट साथीहरू तपाईँको कुनै वेबसाइट छ, पर्सनल वेबसाइट अथवा पैसा कमाउनको लागि कुनै वेबसाइट बनाउन चाहनुहुन्छ भने त्यो सबै सल्लाह गरेर हामीले तपाईँलाई एउटा राम्रो वेबसाइट बनाएर दिन्छौँ। र यही थियो साथीहरू आजको यो सानो भिडियोमा। भिडियो कस्तो लाग्यो अवश्य पनि तल कमेन्ट गर्नुहोला। भिडियो मन परे भिडियोलाई लाइक गर्नुहोला र साइडमा मैले दुईवटा काम लाग्ने भिडियोहरूको लिङ्क दिएको छु, यदि हेर्नुभएको छैन भने यो दुईवटा भिडियो पनि चेकआउट गर्नुहोला। र यस भिडियोबाट म यहीँ बिदा माग्छु। जय नेपाल।